नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज चाहिँ म कन्सियसनेस, चेतना भनेर जसलाई हामी भन्छौँ, के हो यो कन्सियसनेस भनेको, यसलाई साइकोलोजीको पर्सपेक्टिभबाट कसरी हेर्न सकिन्छ, आज हामी त्यो विषयमा रहेर कुरा गर्नेछौँ। सबभन्दा पहिला यो कन्सियसनेस भन्ने शब्द चाहिँ सिगमन्ड फ्रायडले स्ट्रक्चर अफ the mind भनेर एउटा कल्पना गर्नुभएको एउटा थ्योरिटिकल प्रिन्सिपलमा आधारित छ, जसमा उहाँले स्ट्रक्चरका लागि ब्रेनको तीनवटा कम्पोनेन्टको कुरा गर्नुभएको छ। एउटा कन्सियसनेस भन्नुभएको छ, अर्को प्रिकन्सियसनेस भन्नुभएको छ र अर्को सब कन्सियसनेस भन्नुभएको छ। कन्सियसनेस सबभन्दा सानो आइसबर्ग जस्तो यो पुरै ब्रेनको स्ट्रक्चर हो भने साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्दा यो सानो पार्ट जुन चाहिँ छ त्यो चाहिँ कन्सियसनेस हो, जसलाई चाहिँ हामीले एक्सपिरियन्सियल वेमा संसार हो भनेर ठान्दछौँ मोस्ट अफ the time. जस्तै मैले बोलिरहेको छु चेतनामा, होइन, कन्सियसनेस भनेको के हो त भन्दा अवेरनेस टु the environment भनेको वातावरणप्रतिको अवेरनेस, म स्वयंप्रतिको अवेरनेस चेतना, मेरो विचारप्रतिको चेतना, होइन, यो सबै कन्सियसनेसमा पर्छ। तर यो एकदमै सानो भाग हो भनेर सिगमन्ड फ्रायडले भन्नुहुन्छ। त्यो त प्रिकन्सियस भन्दा पनि सानो छ, सबकन्सियस त सबभन्दा ठुलो छ। कन्सियस, प्रिकन्सियस र अनकन्सियस, होइन, अनकन्सियस सबभन्दा ठुलो छ। अब प्रिकन्सियसमा चाहिँ कस्तो चिजहरू रहन्छ भने हाम्रो मेमोरीको कुराहरू रहन्छ। जस्तै कसैले केही कुरा भनेपछि हामीले त्यसलाई सम्झिएर ए अँ है भनेर रिट्राइभ गर्न सक्ने चिजहरू चाहिँ प्रिकन्सियसमा पर्छ। अनकन्सियसमा चाहिँ हाम्रो प्रिमिटिभ डिजायर्सहरू, त्यसपछि गएर हाम्रो इच्छाहरू, हाम्रो पेनहरू, हाम्रो सफरिङ्सहरू पर्छ, हाम्रो दुःख पर्छ, हाम्रो पीडाहरू पर्छ, होइन। त्यसलाई अनकन्सियस माइन्ड त्यो हिडन फर्ममा रह्यो र त्यसलाई रिट्राइभ गर्न, त्यसलाई निकाल्न पनि एकदमै गाह्रो हुन्छ। यो स्ट्रक्चरल माइन्ड अफ साइकोलोजीले भनेको कुरा हो। तर यसलाई अलिकति स्पिरिचुअल पर्सपेक्टिभबाट हेर्ने हो भने अथवा बुद्धिज्मको फिलोसफीमा हेर्ने हो भने त कन्सियसनेसलाई के भनिएको छ भने 5 सेन्सरी अर्ग्यान पछिको 6 सेन्सरी अर्ग्यानको रूपमा कन्सियसनेसलाई राखिएको छ। जस्तै 5 सेन्सरी अर्ग्यानमा हाम्रो आँखा पर्ला, हाम्रो कान पर्छ, हाम्रो नाक पर्छ, हाम्रो छाला पर्छ, हाम्रो जिब्रो पर्छ। यसरी हाम्रा 5वटा सेन्सरी अर्ग्यान्सले हाम्रा बाहिर भएका चिजहरू सुन्ने, हेर्ने, देख्ने र महसुस गर्ने काम गर्छ। त्यसैको आधारमा हाम्रो ब्रेनले ए यो चिज यस्तो रहेछ भनेर पर्सिभ गरेर पत्ता लगाउँछ र ब्रेनमा प्रोसेसिङहरू स्टार्ट हुन्छ। त्यसमा स्पिरिचुअलिजमले चाहिँ कन्सियसनेसलाई पनि राख्यो। हेर्नु है, बुद्धिज्ममा यो चिज छ, तर यो आफैमा एकदमै डिबेटेबल विषय हो। बायोलोजिकल प्रिन्सिपलबाट हेऱ्यो भने यो अर्कै तरिकाले हेरिन्छ, साइकोलोजिकल पर्सपेक्टिभबाट हेऱ्यो भने यो अर्कै पर्सपेक्टिभबाट देखिन्छ। स्पिरिचुअल पर्सपेक्टिभबाट बायोलोजी र साइकोलोजिकल पर्सपेक्टिभबाट एउटा देखिन्छ भने स्पिरिचुअल पर्सपेक्टिभबाट अर्को देखिन्छ, ड्युअल थ्योरी जस्तो देखिन्छ। किनभने 6 सेन्सरी अर्ग्यानको रूपमा चाहिँ साइकोलोजीले अथवा चाहिँ बायोलोजीले कन्सियसनेसलाई मान्दैन। भनेपछि यो कन्सियसनेसको कुरा गर्दै गर्दाखेरि चाहिँ यो अवेरनेसको कुरा हेर्दाखेरि अर्को एउटा चाहिँ के देखिन्छ भने जस्तै विपश्यना साधनामा आनापानापछि जुन विपश्यना गरिन्छ त्यो विपश्यनामा के गरिन्छ भने अवेरनेस टु the sensations, तपाईँको फिजिकल सेन्सेसन्समा चाहिँ संवेदनाहरूप्रतिको चेतना, विथआउट डुइङ एनी रियाक्सन्स तपाईँ आफ्नो शरीरमा भएका संवेदनाहरूप्रति चेतनशील हुनुभयो, अवेर मात्रै हुनुभयो। तपाईँले त्यसप्रति खुसी पनि हुनु भएन, त्यसप्रति दुःख भाव पनि प्रकट गर्नु भएन। You are not reacting to anything in your body parts. तपाईँको शरीरमा भएका कुनै पनि संवेदनाप्रति तपाईँले चेतना देखाउनु भएन, तर तपाईँले त्यसप्रति अवेरनेस मात्रै देखाउनु भयो। यसैको प्रिन्सिपलमा रहेर फेरि साइकोथेरापीमा माइन्डफुलनेस भन्ने टेक्निक आयो। माइन्डफुलनेस भनेको being aware for whatever you are doing, होइन। त्यसैको आधारमा उनीहरूले के भने सिबिटी विथ माइन्डफुलनेस भने, अथवा माइन्डफुल वकिङ भने, माइन्डफुल टकिङ भने, माइन्डफुल इटिङ भने।
माइन्डफुल वर्किङ भने उनको काम गर्दा गर्दै पनि तिमी अवेर भएर काम गर्यौ भने त्यसलाई माइन्डफुलनेस भनियो। तिमी हिँडेको चिजप्रति चेतनशील भएर, अवेर भएर, हाइली कन्सियस भएर तिमी हिँड्यौ भने पनि त्यसलाई माइन्डफुल भनियो, हैन। त्यस्तै तपाईँले खाँदाखेरि, कपडा लगाउँदाखेरि, बस्दाखेरि, काम गर्दाखेरि तपाईँ जति अवेर हुनुहुन्छ त्यति चाहिँ त्यसलाई माइन्डफुल भनियो। र स्पिरिचुअल फेनोमेनामा पनि के भनियो भने जति तपाईँको कन्सियसनेसको लेभल हायर लेभलमा जान्छ, awareness to the world, either it's external world or the internal world, त्यो अवेरनेस जति चाहिँ बढ्दै जान्छ त्यति चाहिँ तपाईँ स्पिरिचुअल लेभलको माथिल्लो लेभलमा पुग्दै जानुहुन्छ है। जति तपाईँ अनकन्सियस हुनुहुन्छ, जस्तै हामी सब्सटान्स खाएको बेलामा अथवा लट्ठ भएको बेलामा, झुम्म भएको बेलामा हाम्रो चेतनाको स्तर खस्किएको हुन्छ। जतिखेर चेतनाको स्तर खस्किएको हुन्छ त्यतिखेर हाम्रा जीवनका निर्णयहरू सही हुँदैन अथवा हामीले सम्पूर्ण चिजहरूलाई राइट वेमा देख्न सक्दैनौँ, पर्सिभ गर्न सक्दैनौँ, हाम्रो डिसिजन मेकिङ पावरहरू कमजोर हुन्छ। तर हाम्रो कन्सियसनेसको लेभल जब हायर लेभलमा जान्छ त्यति त्यति हाम्रो इन्टेलेक्चुअल फङ्सनिङ, हाम्रो विस्डम र हाम्रो त्यो ओभरअल सेन्सेसनको पार्ट र पर्सेप्सनको पार्ट नै एकदम स्ट्रङ हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ you come out as a better human being, you come as a के भन्ने त्यसलाई बिगर होराइजन भएको व्यक्ति भन्ने पर्सपेक्टिभबाट चाहिँ यो पर्सेप्चुअल I mean यो स्पिरिचुअल फेनोमेनामा चाहिँ लिइन्छ। यो विषयमा पनि हाम्रो साइकोलोजिकल अथवा न्युरो साइकोलोजिकल पर्सपेक्टिभ र स्पिरिचुअल पर्सपेक्टिभ धेरै फरक छ। मेरो विचारमा स्पिरिचुअल पर्सपेक्टिभका गुरुजहरू जसले स्पिरिचुअल पाथहरू तय गर्नुभएको छ, they might speak in better way. उहाँहरूले हाम्रोभन्दा अझै बेटर वेमा, अझै हायर एक्सपिरियन्सियल वेमा चाहिँ यो चिजलाई बताउन सक्नुहुन्छ कि भन्ने मलाई लाग्छ। मैले चाहिँ एउटा त्यो थ्योरिटिकल प्रिन्सिपलको आधारमा मैले यहाँहरूलाई बताएँ। हामी फेरि पनि यो विषयमा पछि पनि एक लेभलमा गफ गर्दै कुरा गर्दै जानेछौँ। हस्त, धन्यवाद, नमस्कार।